जगदम्बा स्टिललाई 20 अरब छुट दिन सक्छ भने एउटा कुनै पनि तपाईँको यहाँ दुगोड भन्ने तपाईँको उद्योगी छ, त्यसलाई तपाईँको 20 अरब छुट दिन सक्छ भने हाम्रा गरिब जनताहरू बचाउनको लागि यदि यो नेपाल सरकार जिम्मेवार छ भने 20 लाख छुट दिँदा के हुन्छ भन्ने हाम्रो प्रस्तावहरू थियो। त्यहाँ जाँदा पनि दुर्गा प्रसाईको कुरा आउँछ, किन यो भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने अभियान हो। नागरिकहरू मर्नुहुन्न, 20,000 रुपियाँ पैसा तिर्न नसक्दा मर्नुहुन्न, 1-2 लाख रुपियाँ पैसा तिर्न नसक्दा मर्नुहुन्न, ब्याङ्कको ऋण खाएकै आधारमा घरबार विहीन हुनुहुन्न। हाम्रो नेपाली जनताहरू सुरक्षित हुनुपर्छ, बाँच्न पाउनुपर्छ भन्ने यो अभियान सुरुवात भइसके पछाडि आज धेरै नेपाली जनताहरूले राहतको सास फेरिरहेका छन्, मुक्तिका सास फेरिरहेका छन्। किन नेपालको अर्थव्यवस्था अहिले लगभग लगभग दुर्गा प्रसाईज्यूले भनेको बाटोमा आइरहेको अवस्था।
बचाउ महाअभियान अब नेपाली जनताको अभियान हो। यो नागरिक बचाउ महाअभियान कुनै व्यक्तिको होइन। अब यो नागरिक बचाउ महाअभियान तपाईँहरूको हो, पीडित भुइँ मान्छेको, गरिब सर्वहाराको, सुकुम्बासीहरूको, बोल्न नसक्नेहरूको, आवाजविहीनहरूको हो। र यहाँ यो सहरमा, यो देशमा सबै उद्योगीहरू अहिले डुबे, उद्योगहरू सबै डुबे, व्यवसायहरू जम्मै डुबे, व्यापारीहरू सबै चिलिम चौकै, सबैको व्यवसाय चल्दैन। केन्द्रीय अध्यक्ष दुर्गा प्रसाई अहिले हिरासतमा हुनुहुन्छ। हाम्रो लागि उहाँ अहिले जेलमा हुनुहुन्छ। जेलको कालो कोठरीमा बसेर हामी भुइँ मान्छेहरूको उद्धारको लागि, गरिब सर्वहाराको उद्धारको लागि, यहाँनिर लघुवित्त बैंक पीडित समस्यामा परेका नागरिकहरूको मुक्तिको लागि अहिले उहाँ अहिले पनि हिरासतमा हुनुहुन्छ। उहाँ हिरासतमा भएको बेला हामी त्यत्तिकै बस्नु हुँदैन भनेर हामी अहिले जिल्ला दौडामा छौँ। हामीले हिजो नवलपुरमा सम्पन्न गऱ्यौँ। चालिसे अध्यक्ष रहेको चितवन जिल्ला समितिले गरेको यो भेला आयोजनालाई भाँड्न पाइन्छ? भाँड्ने अधिकार छ? भाँड्ने अधिकार छ? यहाँ आएर गजन गर्ने अधिकार छ? छैन।
लाखभन्दा माथिका सम्पूर्ण पीडितहरूको जो तपाईँको लोन छ त्यो लोनलाई 25 वर्ष समयावधि दिनुपर्छ र 25 वर्ष समयावधि दिइसके पछाडि उहाँहरूलाई 5% ब्याजदर कायम गरिनुपर्छ भन्ने यो आन्दोलन हो। लघुवित्त खोल्नु भनेको जनताहरूलाई धनी बनाउनु भन्ने हो। सहकारी खोल्नु भनेको हाम्रो गरिब जनतालाई धनी बनाउने भन्ने नीति हो। ब्याङ्कहरू खोल्नु भनेको हाम्रो जनताको आय र क्रय शक्ति किन्न सक्ने क्षमतामा विकास गर्नुपर्छ भन्ने हो। तर आज लघुवित्तले के गर्यो भन्दाखेरि हाम्रो जनतालाई, हाम्रो नागरिकलाई झन् साह्रो गरिबमाथि महागरिब बनायो।